विद्यार्थीहरुमा आजको अर्को भिडियोमा फेरि स्वागत छ है त। आजको भिडियोमा हामीले च्याप्टर 7 को पार्ट 6 लिएर आइसकेका छौँ। पार्ट 5 मा पढेका थियौँ फ्रेडरिक हर्जबर्गको two factors motivation and hygienic theory अन्तर्गत हाइजेनिक फ्याक्टर भन्ने आरोग्य तत्त्व अन्तर्गत के के पर्छन् भनेर पढेका थियौँ। Interpersonal relationship, salary, company policies and administration, supervision, working condition पढेका थियौँ भने आज मोटिभेटिङ फ्याक्टर अन्तर्गत पढ्नेछौँ है त। मोटिभेटिङ फ्याक्टर अन्तर्गत 1 नम्बरमा रहेको छ एडभान्समेन्ट भन्ने। Herzberg define advancement as a upward and positive status or position of some in a workplace भन्यो। यो चाहिँ के हो त भन्दाखेरि पोजिटिभ अवार्ड स्टाटस हो भन्यो। पोजिटिभ सम्मान इन वर्क प्लेस कार्यक्षेत्रको लागि चाहिँ पोजिसनका लागि एउटा पोजिटिभ स्टाटस हो भन्यो। अब छ अर्को नम्बरमा छ the work itself भने आफ्नै लागि काम भन्यो। The content job tasks and positively or negatively affected employees भन्यो। के रहेछ त? Content of job tasks can positively or negatively affect employees भन्ने जबले चाहिँ के गर्छ, जबको कामकोले मान्छेहरूलाई पोजिटिभ सकारात्मक र नेगेटिभली नकारात्मक इफेक्ट प्रभाव चाहिँ पार्छ भन्यो। पोसिबिलिटी फर ग्रोथ भन्यो, अब ग्रोथको सम्भाव्यता भन्यो। Possibility for growth exist in the same vein as Maslow's self-actualization. They are the opportunities for a person to experience a personal growth and promotion in the workplace भनेर के छ, possibility growth for exist in the same vein as Maslow's self-actualization. They are again the opportunities for a person to experience a personal growth and promotion in the workplace भनेर। रेस्पोन्सिबिलिटी भनेर रेस्पोन्सिबिलिटी अन्तर्गत अब के रहेछ त? Responsibility encompasses both the responsibilities held by the individual and the authority generated to the individual to their role. रेस्पोन्सिबिलिटीले चाहिँ व्यक्तिगत इन्डिभिजुअल व्यक्तिगत एन्ड अथोरिटी उत्तरदायित्व अधिकार चाहिँ के गर्छ, granted to the individual their role, तिनीहरूको जुन भूमिका हो त्यसका लागि अधिकार र उत्तरदायित्व प्रदान गर्छ भन्यो। अर्को नम्बरमा छ रिकग्नाइजेसन भन्यो। Recognition when employees receive praise or rewards for reaching goals or producing high quickly work they receive recognition भन्यो। जब चाहिँ इम्प्लोइजले के गर्छ, प्राइज अनि रिवार्डहरू केही पुरस्कार र के पुरस्कारहरू प्राप्त गर्छ तब चाहिँ उसले के रिचिङ गोल चाहिँ प्राप्त गर्न अनि produce high quality of work अनि धेरै रिकग्नाइज गर्छ भनेर भनेको छ। जब पुरस्कार कुनै पनि इम्प्लोइजले पुरस्कार अथवा केही पुरस्कारहरू प्राप्त गर्छ तब चाहिँ उसले के गोल चाहिँ पाउनका लागि हाई इफेक्टिभ तरिकाले काम गर्न रिकग्नाइज हुन्छ भनेर भनेको छ। एचिभमेन्ट भन्यो। Positive achievement can involve for example completing a difficult task on some time, solving a job related problem of seeing positive results from one's work भनेर के रहेछ त? एचिभमेन्ट भनेको positive achievement can involve for example completing a difficult task on time हो। पोजिटिभ भनेको कुनै गाह्रो काम पनि फिक्स एउटा निश्चित समयमा पुरा गर्नु चाहिँ के रहेछ त? एचिभमेन्ट हो भने। Solving a job related problem भने जस्तै जब रिलेटेड प्रब्लमहरूको पनि समस्या समाधान गर्नु भने। अब लिमिटेसन्स अफ थ्योरी, अब यो मोटिभेसन थ्योरीका के छन् त लिमिटेसन, कमी कमजोरीहरू भनेर भनेको छ है त। The theory applies to white collar workers only. यो चाहिँ कसमा व्हाइट कलर भएका कामदारहरूमा मात्रै लागू हुन्छ भनेर। The most common criticism in this theory is that happy and satisfied workers produce more which might not be the case भनेर के रहेछ त? सेटिस्फाई चाहिँ कस्तो अवस्थामा produce more which might not be the case भनेर सबै केसहरूमा यसले पनि सेटिस्फाई गर्न सक्दैन भनेर भनेको छ। There is no objective way to the can measure employee satisfaction in this theory भने हो। कसरी इम्प्लोइजहरूले यति सेटिस्फाई भएर भयो भनेर नाप्न सक्ने चाहिँ त्यो थ्योरीमा पनि के छैन, कुनै एउटा अब्जेक्टिभ छैन भनेर भनेको छ।
Comparison between Maslow needs hierarchy theory and Herzberg two factors theory भन्यो। अब मास्लो निड्स हायरार्की थ्योरी र हर्जबर्ग टु फ्याक्टर्स थ्योरीको कम्पेरिजन गरेर हेरौँ है त। अब छ बेसिस। बेसिस भनेको आधारहरू मास्लो निड्स हायरार्की थ्योरी र Herzberg motivation hygiene theory. Hierarchy of needs भने आवश्यकताको आधारमा Maslow needs hierarchy theory has need hierarchy भनेको चाहिँ के श्रृङ्खलाबद्ध किसिमको, यसमा चाहिँ श्रृङ्खलाको आवश्यकता पर्छ भने Herzberg motivation hierarchy theory has no needs hierarchy भन्यो। हर्जबर्गको सिद्धान्तमा चाहिँ के पर्दैन, हायरार्की श्रृङ्खलाको एकपछि अर्को हुने किसिमको आवश्यकता, एकपछि अर्को पुरा हुने आवश्यकता चाहिँ पर्दैन भनेर भन्न खोजेको छ। निड्स बिकम अपरेसनल भन्यो, निड्स बिकम चाहिँ अपरेसनल हुन्छ। जस्तै के हुन्छ, in Maslow needs hierarchy theory higher order needs becomes operational after the satisfaction of lower order needs भन्यो, लोयर अर्डर निड्स भन्यो। अनि यसमा चाहिँ के छ भन्दाखेरि in Herzberg motivation hygiene theory all the needs are operational all the time भनेर सबै कुराहरू आवश्यक पर्छन् सबै टाइममा भनेर भन्न खोजेको छ। अर्को नम्बरमा छ मोटिभेटर भने in Maslow needs hierarchy theory unsatisfied needs motivates भन्यो। अब मास्लो थ्योरीमा चाहिँ के छ, अनसेटिस्फाइड छ भने निड्स थ्योरी। अब मोटिभेसन थ्योरीमा चाहिँ के छ, अनसेटिस्फाइड आवश्यकताहरू के पुरा भएका छैनन्, उनीहरू चाहिँ उनीहरूको त्यो चाहिँ मोटिभेसनको निड्समा चाहिँ उनीहरू अनसेटिस्फाइड छन् भने के हुन्छ, इन हर्जबर्ग मोटिभेसन हाइजेनिक थ्योरीमा they only higher order needs motivation भन्यो। यो चाहिँ मोटिभेसनसँग सम्बन्धित भएकाले हाइजर अर्डर निड्सहरू चाहिँ पुरा गरेका हुन्छन् भन्यो। नेचर कस्तो किसिमको छ त भने Maslow needs hierarchy theory is descriptive छ भने चाहिँ मास्लो निड चाहिँ डिस्क्रिप्टिभ छ भने हर्जबर्ग चाहिँ प्रोस्पेक्टिभ छ भने। भ्यू अब के हुन्छ, Maslow needs hierarchy they is a macro view भनेको चाहिँ macro view relevant to all workers छ भने कि Herzberg motivation hygiene theory is a micro view relevant to related motivation of के हुन्छ प्रोफेसनल वर्कर्स। यो चाहिँ म्याक्रो भ्यू छ भने यो चाहिँ एउटा चाहिँ माइक्रो भ्यू छ भनेर भनेको छ है त। अब त्यस्तै छ। अब रिलाइज अनका आधारमा रिलाइज अन कस्तो किसिमको रियलाइज गरेका छन् भने Maslow needs hierarchy theory relies on human needs and के भन्छ there satisfaction भन्यो, मान्छेको आवश्यकता र उनीहरूको सन्तुष्टिको के हो त रियलाइज हो भने Herzberg motivation theory relies on reward and recognition भन्यो, पुरस्कार र उनीहरूको के रिकग्नाइजेसन उनीहरूले के सोचेका छन् त्यसको के हो त थ्योरी हो भनेर भनेको छ है त। अब यस्तै छ अर्को नम्बरमा छ कर्मचारी उत्प्रेरणाका रणनीति र साझा विधिहरू भन्यो, स्ट्राटेजी फर मोटिभेसन इम्प्लोइज भन्यो। अब के रहेछ स्ट्राटेजीहरू रणनीतिहरू मोटिभेसन कसरी कर्मचारीहरूलाई चाहिँ मोटिभेसन गर्ने भनेर भनेको छ है त। Motivation is employee is के essential for maintaining productivity, engagement and positive work assume भने चाहिँ के रहेछ त इसेन्टियल हो भने आवश्यकता नै हो भने maintaining productivity, engagement and positive work culture भन्ने चाहिँ सकारात्मक कार्य गर्न उच्च के प्रोडक्टिभिटी दिन र दिनका लागि चाहिँ एउटा के हो त कल्चर नै हो भनेर भनेको छ। Here are some effective strategies भने यहाँ चाहिँ के के दिएका छौँ, के के छन् त सम इफेक्टिभ स्ट्राटेजिज भन्यो। अब इम्पावरमेन्ट एन्ड पार्टिसिपेसन भन्यो सशक्तिकरण तथा सहभागिता भन्यो। अब सशक्तिकरण empowerment and participation are vital components of motivational workers culture भन्यो। अनि these are several strategies you can use to motivate your employees, including setting clear goals, providing regulation, feedback and coaching भन्यो। अब बी नम्बरमा छ alternative form of work arrangement भन्यो, वैकल्पिक कार्य व्यवस्थाका स्वरूपहरू भन्यो। के के रहेछन् त वैकल्पिक कार्य व्यवस्थाका स्वरूपहरू? These alternative के हुन्छ form of work arrangement छ अफर इम्प्लोइज ग्रेटर फ्लेक्सिबिलिटी भन्यो, ग्रेटर फ्लेक्सिबिलिटी लचिलो खालको हुन्छ भने and can contribute to improve work life balance भने यसले चाहिँ इम्प्रुभ गर्दै जान्छ, बढुवा दिँदै जान्छ भनेर भनेको छ। केमा? Work life. It let's break them down भने अब के के रहेछन् त यस अन्तर्गत? भेराइबल वर्क सेड्युल भनेको गतिशील कार्यतालिका हुनु पर्यो। दोस्रो नम्बरमा फ्लेक्सिबल वर्क सेड्युल भनेको लचिलो कार्यतालिका हुनु पर्यो। जबमा सेक्युरिटी हुनु पर्यो, कार्यमा साझेदारी हुनु पर्यो। अनि अर्को नम्बरमा छ जब सेयरिङ रहेछ है, कार्य साझेदारी। अनि टेलिकम्युनिकेटिङ दूरसञ्चार हुनु पर्यो भनेको छ। अब telecommunicating also known as remote work or working from home भन्यो कि घरबाटै गर्न सक्ने सिस्टम, काम गर्ने वातावरण अथवा सिस्टम हो भने telecommunicating allows employees work outside the traditional setting भन्यो, जहाँ चाहिँ पुरानो हामी अफिसमा गइरहनु पर्ने आवश्यकता पर्दैन, त्यसलाई चाहिँ घरमै बसेर गर्न सकिने खालको चाहिँ टेलिकम्युनिकेसन हो भन्यो। सी नम्बरमा छ युजिङ रिवार्ड सिस्टम भन्यो, पुरस्कार प्रणालीको प्रयोग भन्यो। मेरिट रिवार्ड सिस्टम भन्यो, मेरिट भनेको योगदानको आधारमा है, मेरिट भनेको योगदानको आधारमा पुरस्कार प्रणाली भन्यो। मेरिट पे प्लान छ भन्यो, योग्यता भुक्तानी प्रणाली योजना भन्यो। अब के छ? This system reward employees based on their individual performance and merit। उनीहरूको योगदान र उनीहरूको कार्यदक्षताका आधारमा चाहिँ उनीहरूलाई के दिनु पर्यो? पुरस्कार दिनु पर्यो भन्न खोजेको छ। अनि अर्को छ लङ टर्म कम्पेन्सेसन भने दीर्घकालीन क्षतिपूर्ति। कम्पेन्सेसन भनेको क्षतिपूर्ति दीर्घकालीन दिनु पर्यो भने long term compensation plan छ such as a stock options और के हुन्छ डिफर्ड बोनसेस भने reward employees for their sustained contribution to the organization over an extended period भने प्रोफिट सेयरिङ प्लान छ, नाफा बाँड्ने कार्यक्रम पनि ल्याउनु पर्यो भने employees receive a sort of के हुन्छ company profit based on predetermined criteria such as individual performance, team performance भनेको छ। अब के रहेछ त? नाफा बाँड्ने कार्यक्रम रहेछ, प्रोफिट सेयरिङ प्रोग्राम। जस्तै कम्पनीले के नाफा गरे पनि त्यो नाफा चाहिँ सबैमा बाँड्नु पर्यो भनेर भनेको छ। अब दोस्रो नम्बरमा छ इन्सेन्टिभ रिवार्ड सिस्टम भन्ने प्रोत्साहन पुरस्कार प्रणाली हो। काम गरे बापत अथवा काम गर्नका लागि प्रोत्साहन हौसला बापत चाहिँ के दिनु पर्यो? कि पैसाहरू अथवा केही के पुरस्कार दिनु पर्यो भने। पिस वर्क प्रोग्राम छ भने प्रत्येकै योजना कार्यक्रम भनेको के हुन्छ? In piece work program employees are के हुन्छ compensated based on the quantity or quality of their output हो। उनीहरूको क्वालिटी क्वान्टिटीका आधारमा के दिनु पर्यो? प्रत्येकै योजना कार्यक्रम ल्याउनु पर्यो भने। गेन सेयरिङ प्रोग्राम छ भने गेन सेयरिङ प्रोग्राम भनेको involves sharing the financial gains resulting भन्यो from improved productivity, cost savings or other performance merits with employees भन्ने हो। के का आधारमा रहेछ त भने कस्तो किसिमको कामदारले चाहिँ अथवा त्यसको संस्थाभित्र रहेको कुनै पनि वर्कर इम्प्लोइजले चाहिँ कस्तो किसिमको काम गर्यो, कसरी गर्यो अनि कस्तो किसिमको त्योबाट फाइदा भयो, त्यो फाइदा नै सेयरिङ गर्ने भनेको हो। अर्को छ सी नम्बरमा बोनस सिस्टम ल्याउनु पर्यो हो। बोनस भत्ता कहिलेकाहीँ विभिन्न आजभोलि विभिन्न कम्पनी अथवा विभिन्न संस्थामा हुन्छ नि बोनस सिस्टम हो, त्यो system bonus system reward employees with additional compensation for the achieving specific goals के हुन्छ माइलस्टोन्स पर्फर्मेन्स टार्गेट्स भन्ने बोनस सिस्टमले चाहिँ के गर्छ कर्मचारीहरूको सेटिस्फ्याक्सन गोल सेटिस्फ्याक्सन गर्न हेल्प गर्छ भने लङ टर्म कम्पेन्सेसन भन्ने दीर्घकालीन क्षतिपूर्ति दिनु पर्यो। यो चाहिँ अगाडि नै छ है। Long term compensation plans such as stocks options, restricted stock units RSU भने रेस्ट्रिक्टेड स्टक युनिट्स और के हुन्छ deferred bonuses provide employees with reward over an extended period भन्यो। अब छ मेरिट पे प्लान योजना भुक्तानी योजना भन्यो। के रहेछ मेरिट पे प्लान योजना भुक्तानी योग्यता भुक्तानी योजना भन्यो। मेरिट भनेको योग्यताका आधारमा भन्यो। Merit pay plan reward for employees based on their individual performance, contributions and achievement भन्यो। अनि चाहिँ एफ नम्बरमा के छ प्रोफिट सेयरिङ प्लान रहेको छ। प्रोफिट सेयरिङ भनेको प्रोफिट सङ्गठनले कमाएको नाफालाई चाहिँ सेयर गर्ने प्लान भन्न खोजेको है त।
अब यो च्याप्टर नै सकियो है त। अब हामीले के के पढ्यौँ भन्दाखेरि अहिले चाहिँ बी नम्बरमा अब चाहिँ के स्ट्राटेजिक फर मोटिभेसन इम्प्लोइज अन्तर्गत इम्प्रुभमेन्ट एन्ड पार्टिसिपेसन, कर्मचारीको सशक्तिकरण र सहभागिता पढ्यौँ भने अर्को नम्बरमा alternative form of work arrangement भने वैकल्पिक कार्यव्यवस्थाका स्वरूपहरू, जस्तै त्यस अन्तर्गत variable work, flexible work schedule, job sharing, telecommunicating पढ्यौँ भने युजिङ रिवार्ड सिस्टम, सी नम्बरमा युजिङ रिवार्ड सिस्टम अन्तर्गत पुरस्कार प्रणालीको यो प्रयोगको बारेमा पढ्यौँ, जहाँ मेरिट रिवार्ड सिस्टम भन्ने योगदानको आधारमा पुरस्कार प्रणाली, merit pay plans, long term compensation अनि प्रफिट सेयरिङ प्लान्स। अनि 2 नम्बरमा इन्सेन्टिभ रिवार्ड सिस्टम अन्तर्गत के पिस वर्क प्रोग्राम छ, गेन सेयर प्रोग्राम, बोनस। अनि सी नम्बरमा बोनस सिस्टमको बारेमा पढ्यौँ भने डी नम्बरमा लङ टर्म कम्पेन्सेसन र ई नम्बरमा मेरिट पे प्लान्स, योग्यता भुक्तानी प्रणाली र एफ नम्बरमा प्रफिट सेयरिङ प्लान्सको बारेमा अध्ययन गऱ्यौँ। अबको भिडियोमा हामी च्याप्टर 8 लिएर आउने नै छौँ है त।